अब हामी चाहिँ जान्छौँ। होइन, म माथि गएको थिएँ खासमा 3 नम्बर अरे, 4 नम्बर। भाउजूलाई चाहिँ हिजो सरप्राइज दिएछ नि म बेगर। हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई चाहिँ फेरि पनि स्वागत छ। तपाईँहरूलाई चाहिँ कस्तो छ? आइपुग्यो, तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। स्कुल छुट्टी भयो, नानीहरू चाहिँ भर्खर जाँदैछन्। यो चाहिँ सेकेन्ड ट्रिप हो नि त। अनि म चाहिँ अघि नै स्कुलदेखि आएँ, आएर म चाहिँ यहाँदेखि माथि गाउँ जाँदैछु। तपाईँहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला, अनि हाइलाइटमा पनि देखेर थाहा पाउनुभयो होला म कहाँ गएको के गरेको भन्ने कुरा। अनि म चाहिँ तपाईँहरूलाई माथिल्लो गाउँ लाँदैछु। अनि सास बढिरहेछ। अनि आजभोलि चाहिँ मैले भिडियोहरू दुई दिन दुई दिनमा मात्र अपलोड गरिरहेको छु, तपाईँहरूलाई पनि झर्को नलागोस् भनेर हो यो चाहिँ होइन। अस्ति चाहिँ आइडी ग्रो गर्नु थियो नि त, त्यही भएर अलिक छिटो छिटो भिडियो अपलोड गरेको थिएँ त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अलिक बिस्तारै बिस्तारै गर्छु। उफ, म चाहिँ यहाँ आइपुगेँ। तिमी कसको छोरा हो नानी? कसको? मुना जोगीको? यता हेर, मुना जोगी भने चाहिँ को रहेछ त हौ, चिनिनँ मैले। हामी चाहिँ यता जाँदैछौँ, यता यसरी। म चाहिँ पानी खाएर जानु पऱ्यो। यहाँ आएर धारामा पानी नखाइ जाने त कुरै भएन। हेर्न न कति छिटो हरियो पलाएछ। ओह, हिजो अस्ति रोपेको जस्तो लाग्छ यो धान। कति छ। आहा, म चाहिँ माथिल्लो गाउँ हिँडेको हिँड्नु चाहिँ, तर यहाँ आएर बस्नु मन लाग्यो, आनन्द। ओहो, कति आनन्द छ है। ला। यो चाहिँ विष्णु तुम्बाको घर है, कस्तो राम्रो बनाउनु भएको छ। मन्दिरले झन् कति राम्रो भएको छ। यहाँदेखि म यता लागेँ अब फेरि यस्तो साह्रो। यहाँ चाहिँ हेर्नु न अब के भन्नु र, हिलो बाटोले साँच्चै बाटोमा हिलो भनेको अरे, बाटोले हिलो भन्दैछु। यहाँ मिसकोमा जानुपर्ने थियो काम, माथि पनि जानुपर्ने थियो। मिस चाहिँ यतै आउनुहुन्छ होला भनेको थिएँ, आउनु भएन, फोन गर्दा नि उठाउनु भएन। अघि त उठाउनु हुन्थ्यो, यतै घरमा आउनु भन्नुभयो, अनि यतै घरमै आओस् भनेर होला। तपाईँ त नि कति रिस उठ्दो खालको मान्छे। मिसलाई मैले त यहाँ ल्याएर राखेको छु, हेर्नु न त्यहाँ। यस्तो राम्रो छ नि यहाँ फोटो खिच्ने भनेर। माथि जानु पनि ढिलो भइसक्यो है मलाई फेरि। माथि माथिल्लो गाउँ। यता हेर्नु।
भिडियो?
नबोल्नु न हौ। यो सिरुले घोची घोची भिडियो बनाइदिइरहेको छु। यहाँदेखि म तपाईँहरूलाई एउटा ठाउँ देखाउँछु, हेर्नु त। हामी अस्ति गएको झरना यहाँ पर जुम भएर नि देखिएन के। त्यो ठाउँ है, त्यो झरना हेर्नु त, हाम्रो ठाउँदेखि देखिने त्यही हो डङडङे झरना। हामी चाहिँ चम्बुङ झरना भन्थ्यौँ पहिला, त्यो झरना त्यहाँ देखियो। 2 घन्टामै पुगिन्छ पुग्नु त। यहाँ हेर्न न गैरी खेतमा हामी चाहिँ यहाँ टिकटक बनायौँ, भिडियो बनायौँ। अनि पर चाहिँ घाम लागिरहेछ, पर चाहिँ यसरी पानी पऱ्यो। मिस फोन बोक्नुभयो? अब हामी चाहिँ जान्छौँ। हामी चाहिँ मिसको घरमा आइसक्यौँ। पानी झन् ठुलो हुन्छ जस्तो छ। अनि बर्खाको समय हो नि त, अनि त्यहाँ नअल्मलेको हेर त बोलेको, भगवान् के बोलेको बकबके म। त्यहाँ नअल्मलेको भए माथि पुगिन्थ्यो, तर बिजोक हुन्थ्यो। तर ठिकै छ, म यहीँ अल्मले पनि यहीँ राम्रो छ। खान्छु अब यता तिमी पनि आऊ मेरो भ्लगमा हाई भनिदेऊ, हाई भनिदेऊ न। आमामामामामामा, के हो तिमी यस्तो बेबी फिङ्गरको फेभरेट मान्छे?
अनि आज चाहिँ हामी यहाँ आयौँ, म माथि जानुपर्ने हो। हाम्रो टिकटकले गर्दा हो क्या यो चाहिँ। हामी चाहिँ चिया खानु बस्यौँ फेरि यहाँ दुइटै भएर। ए हामी चाहिँ यहाँ चिया खाएर बस्दैछौँ।
पानी भएर यस्तो चेप्टो नपर्ने।
यहाँ पानी परिरहेछ यसरी। लु गएको ल। अब चाहिँ मिसको घरदेखि म पनि लाग्यो आज त्यत्तिकै त्यत्तिकै।
यस्तो हाइट देखिरहेको छ। पातलो हुनु पनि गाह्रो छ।
यहाँदेखि अब हामी लाग्यौँ पातलो हुनु, पछि ज्यान लाग्छ, अहिले नलागे नि। उयो पर्तेरसम्म जाने, उयो पल्लो घरसम्म।
होस्, अहिले माछा होला, अहिले उयो पठाउँछ।
ए हो, कति कलिलो हात तपाईँको, अनि पछि आयो नि टाढो होइन। आज चाहिँ म माथि घर गइनँ, अब यहाँदेखि उताको भ्लग चाहिँ म तपाईँहरूलाई ल बाई। त्यहाँदेखि उता चाहिँ कन्टिन्यू गर्छु होला सायद, किनभने त्यहाँदेखि उता चाहिँ जोड्छु म भोलितिर माथि घर जान्छु। आज गइनँ म माथितिर, रात पऱ्यो यहीँनेरि। म चाहिँ यो ओह्रालो झरेँ घर। भोलिको दिनको क्लिप र यो क्लिप चाहिँ एउटै बनाउँला भनेर सोचेको थिएँ, तर होस् आज थोरै थोरै भए पनि थोरै क्लिप यतादेखि जोड्दै जोड्दै बनाइदिन्छु। तपाईँहरूलाई पनि त गाउँघर हेर्ने मौका मिल्छ यसो गरेँ भने। मैले गाउँमा चाहिँ हेर्नु न साँझ पऱ्यो, अहिले चाहिँ रात परिगयो नि त। माथि तुम्बाहरूकोमा गएको हो म खासमा, त्यहाँ चाहिँ मेरो सानो काम थियो अनि गरिनँ। भिडियो बनाउँदा बनाउँदै पानी पऱ्यो, पानी परेपछि त्यहाँ त्यतिकै चिया खायौँ बस्यौँ अनि त्यस्तो भयो। यो घरमा पनि अहिले बसे सरेर कोही छैनन् मान्छेहरू। उतादेखि जाँदा नि हुन्थ्यो, तर होस् यतादेखि गाउँ देखाउँदै देखाउँदै डुलाउँदै डुलाउँदै लानु पऱ्यो भनेर हो कि तपाईँहरूलाई मैले यतादेखि लगेको। यहाँ हेर्नु न मकै छरिराख्नु भएको छ। पछि बेसिजनको मकै कति मिठो हुन्छ खानलाई। यस्तो छ बाटो। यहाँ जीवनहरूको ए भिडियो भएको रहेछ। जीवन भाइको घरदेखि म यहाँ आइसकेँ। दीपक भाइ भनेको र जीवन भाइ भन्दैछु। ए भगवान्, बोल्नु पनि म चाहिँ के खालको बोल्छु बोल्छु। भाउजू सानो ढकालु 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 छैन नानी, कहाँ गएछ? यहाँ हेर्नु त, हिजो अस्ति रोपेको धान अहिले हरियाली फेरिसक्यो, कस्तो राम्रो। यो बाटोले उपर त दीपक भाइको घरमा टक्क आएर भिडियो खोलेको त ए भिडियो भइरहेको रहेछ। अनि हुन्छ त। अहिले चाहिँ हेर्नु न यहाँ कोलो यस्तो मजाले गाउँ लखर लखर डुल्यो। यस्तो छ जिन्दगी मेरो। तर घरमा सबै आमाले गर्नुहुन्छ नि त मेरो, अनि मेरो अहिले त्यस्तो काम हुँदैन। सबैभन्दा यस्तो हो क्या, मैले यो भिडियो बनाउनुमा अनि भिडियो बनाएर भिडियोको लागि टाइम दिनु पाउनु भनेको चाहिँ मेरो आमाले गर्दा हो। आमाले भिडियो खिच्नु छ भन्दा जाऊ भन्नुहुन्छ नि त। आमाको सबैभन्दा ठुलो हात हो क्या मेरो यो भिडियो खिच्नुमा चाहिँ। अनि आमा नभएको भए त अब आफै यताउता गर्नु पर्थ्यो, भ्याउँदिनँ थिएँ नि त मैले। अनि आमाको चाहिँ ठुलो योगदान छ। पछि मलाई राम्रो भएछ भिडियोहरूदेखि भने चाहिँ सबैभन्दा पहिला चाहिँ मैले आमाको लागि केही गरिदिनु छ, गर्छु। हुन त त्यस्तो केही गर्नुपर्छ भन्ने त होइन, तर आमाले चाहिँ मेरो लागि साँच्चै नै धेरै ठुलो योगदान गर्नुहुन्छ क्या। घरमा कामहरू आफै गरेर मलाई यताउता गर्नु कति सपोर्ट गर्नुहुन्छ नि त। नभए त आफै सोच्नु त, म यसरी गाउँमा डुलेर भिडियोहरू बनाउनु सक्थेँ त, भ्याउँथेँ त, भ्याउँदिनँ थिएँ नि त होइन। अनि आमा चाहिँ मेरो लागि यस्तो राम्रो हो क्या। भिडियो कतिले मलाई बनाऊ भनेर चाहिँ पहिलादेखि नै प्रोत्साहित चाहिँ गर्नुभयो क्या। के हो प्रोत्साहित हो कि प्रोत्साहित जे भए पनि प्रोत्साहित चाहिँ गर्नुभएको हो। तर म चाहिँ घरमा मलाई सपोर्ट नभएको भए त कहाँदेखि हुनु। हुन त सबैको उति नै हात छ, आमाको मात्र होइन सबैको, तर अझै धेरै चाहिँ आमाको।
आमा भनेको चाहिँ मेरो लागि मूल जरै हो। आमाले यतिको सपोर्ट नगरेको भए म अहिले यो ठाउँमै हुन्न थिएँ, तपाईँहरूले मलाई चिन्नु पनि हुन्न थियो होला सायद। यहाँ हेर्नु न, करेला चाहिँ झुन्डेको छ है। साँझ पऱ्यो साँझ, झपक्कै साँझ पऱ्यो। यहाँदेखि हामी यता आउँदा आउँदै लिला दिदीको घर आइपुग्यौँ। ढकाल बन्धुहरू यहाँ रहेछन्। ए होइन त हौ,
अहिले तामाङको घरमा ढोका बन्द
पर ढकाल बन्धुहरू यतै आएछन् भन्छु नि। कहाँ हिँडेको गाडी?
कहाँ पुगेर आउनु?
पर हिँडेको कि जाउँ।
जानु खै त
हेर माइलीको डनहरू, माइली डन, जेठी डन, कान्छी डन।
हाम्रो माथि घरमा भ्लग बनाउँदै आउनु
ए म चाहिँ वान्टेडै भइसकेछु हेर डरले।
अब म लुक्छ हिजो अँध्यारो थिएर फोटो खिचिदिनु भनेको आउनु हुँदैछ भन्दै हुन्थ्यो।
होइन हौ, ल आउँछ। होइन म माथि गएको थिएँ खासमा तिन नम्बर अरे 4 नम्बर।
कहाँबाट आउनुभयो मिस?
म माथि गएको थिएँ माथि घरतिर गाउँतिर, तर उयो माथितिर यसरी अल्मलेको पानी परेर गइनँ, त्यतिकै फर्केँ। यात्रा माथि आगे गाउँ जानु चाहिँ आगे गाउँ गएको, अब भोलि जान्छु होला, काम थियो क्या।
बिरामीहरू त छैनन् नि त।
छैनन् बिमारी त, त्यहाँ सानो सल्लाह खबर पुऱ्याउनु पर्ने थियो। हेर हाम्रो मैले डन धाराको पानी कान्छी नानी ए मैली नानी बोकेको कम्मरमा।
यो त कटै त कट बोकेको
हामी मतवालीले बोक्ने भनेको कट हो क्या केटी।
खाने पनि यस्तै गर्छु होइन।
अँ त्यस्तो हो नि त केटी। घरमा लुक्दै थिएँ नि, तमास लुक्दै थिएँ।
म त अब लुक्छु हिजो के अरे लु खिच्नु भनेको थिएँ अँध्यारो थियो र अब आज त उज्यालैमा आउनुपर्छ।
अँ उज्यालै छ भने होइन, म चाहिँ यसो सोचेको त्यहाँ परतिर त्यो अधिकारी के पो परतिर एउटा घर छोडेको छ नि उहाँ, त्यहाँदेखि परतिर ढकल बन्धुहरूदेखि परतिर ए वाक्लेको घर त्यहाँ पुऱ्याउँदै आएको नि।
कहाँ हो त्यो वाक्लेको
कहाँ पुगेर आउनु हो तपाईँ?
पर नारायण दाजुकोमा आउनु
ए ल ल। अनि ए होस् है, यता यता आउँदा त जहिले त्यो बाटो आइसकेको छ नि त।
तल पुगेको थियो।
अनि यतापट्टि चाहिँ मैले चाहिँ गाउँघर अब अरूलाई देखाउँदै देखाउँदै ल्याएको मेरो लागि, तर घरमा चाहिँ भागाभाग चलेछ।
कहाँ पुगिरहेको सन्तोष?
कहाँ पुगेर आएको?
आरामै? के छ खबर? नमस्कार।
गनायो क्या बिचरा भाइलाई, कट गनायो माइलो मुख छोपेर नि।
रसै हो गनाउने, त्यस्तो केही मान्नु हुँदैन।
कहाँदेखि जान्छ ओह्रालो?
पर यहाँ त सबै उयो छ अनि
परदेखि हो है। हाम्रो मैले पनि गरी खाइनौ,
साह्रै खानु पऱ्यो नि, के गर्नु जिन्दगीमा।
मै मात्र रहेछु गरेको खाने होइन, मै मात्र रहेछु है गरेको खाने मैले हो।
कोही बेला गरेर खानुपर्छ, कोही बेला खाएर गर्नुपर्छ। त्यस्तै
म चाहिँ खाएर गर्ने पनि म परिन रहेछु।
भोक लाग्यो भने खाएर गर्ने, भएन भने
म चाहिँ खाएर गर्नेमा होइन, म चाहिँ गरेको खाने रहेछु। गरेर खानु पनि कहाँ हो कहाँ हो। सन्तोष,
जस्तो भए पनि जिन्दगी चाहिँ।
मेरो सामान पठाइदिनु हो कान्छा दाजुले। कान्छा दाजुले हो। ल छैन अरे हौ कान्छा दाजुले सामान पठाएको।
दिनबाट के को लक्ष्मी दाजु को लक्ष्मी दाजु
त्यहाँ पठाउनु पर्ने थियो नि त। हाम्रो माइती राजाहरू चाहिँ त्यहाँ मिटिङ चलिरहेको छ, मिटिङ पर।
मेरो छोरीले तिम्रो घाम न पानी किन छाता ओढेको?
ओए पानी परेको छैन त कान्छी? पानी कसै कसैले चाहिँ के हो नि यस्तो भरेसक। म यो तपाईँहरूलाई यस्तो बाटोमा देखाइ देखाइ चाहिँ यो चाहिँ लामो बनाउनु खोजिरहेको छु क्या भिडियो, होइन माइलु?
हेलो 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 हो नि, भिडियो भनेको त लामै बनाउने, जिन्दगी पनि लामै बनाउने।
लामै बनाउने हो, जिन्दगी त कतिखेर सकिन्छ थाहा हुँदैन है।
म एकदम भाइरल भइसकेको कि गाग्री बोकेर तर नभनेको
ठ्यासराक्कै भाइरल भइसक्यो भन। यो कुखुरा हेर त हाम्रो दिदीको साना हाई भनिदेऊ न त छोरो। खै अलिअलि आउन त माया गरौँ। अकोमा मलाई पनि गरिदेऊ न त पोख्छौ। कत्रो कत्रो गाला हो तिम्रो, मलाई माया गरिदेऊ न त।
माया गर ठुलो मामीलाई।
अकोमा
अर्कोपट्टि
आमामा तिम्रो गाला झुन्ड्यौ त अनि धेरै ठुलो भयो, मलाई देउला सापट्टि।
कहिले आउँछ यो भ्लग भन न।
अब एक दुई दिनमा पठाउँछु, एक दुई दिनमा आउँछ भन न साना। अम्मो यता हेर नि त, यहाँ हेरिदेऊ, क्यामेरामा हेरिदेऊ, हाँसिदेऊ।
हाँस देऊ, हाई गरिदेऊ छिटो।
अहिले बनाउँथ्यौ त फोनमा भ्लग।
ए टाउको रिसो गर्नु हुँदैन है।
बाङ्गिसक्यो त नि टाउको त बाङ्ग्यो।
टाउको बाङ्गो, सिधा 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 भएर।
गाला झरे जस्तो छ। कति ज्ञानी छ नि कति। बाई साना, भोलि भेटौँ ल। अब त रुनु पनि छोड्यो, कति मजा छ उसलाई अहिले त, मजा छ नि हौ हाम्रो पोक्चेलाई। त्यो हेर्नु त, पानी परिसकेपछि त हाम्रो गाउँको स्थिति नै कस्तो राम्रो हुन्छ नि, हेर्नु न। हाम्रो आन्टी व्यापार बिजनेसमा एकदम अब्बल, राति राति पनि थुन्नु भएको छैन ढोका। भाउजू के छ? चक्लेट चाहिँ यसरी बसेर खोलेर खुवाएर जम्मै। कविता भाउजू तपाईँ चाहिँ यता हुनुहुँदो रहेछ मैले। अनि तपाईँ खै नानीहरू चाहिँ कहाँ छन्?
ए ओ सरी ल, ठिक छ नि खबर?
हजुर ठिक छन् भाउजू। यस्तो घुमाइ घुमाइ कुटेर पठाइन हौ भाउजूले त। म विदेश। यस हजुर, ओके भाउजू। अनि तिमीले लुगा चाहिँ किन फुकालेको नक्कली?
तातो लुगा लाउनु अरे, तर कट्टु चाहिँ होइन, सुरुवाल चाहिँ होइन।
सुरुवाल चाहिँ होइन, माथिको मात्रै लाउनु भन्नुभयो? ए भगवान्। अनि स्कुलको ड्रेस लगाएर बसेको कालेलाई। ठिक छ। घातमा केही छैन। यहाँदेखि चाहिँ म पर पुगेर आउँछु भनेको, अनि नानी चाहिँ खुसी भइगयो नि, खुसी। यहाँदेखि चाहिँ म लागेँ बेलुकाको दृश्य देखाउँदै देखाउँदै। सर तुम्बो जहाँसुकै चाहिँ टोइलेट नगराउनु है त्यसलाई।
बन्द होइन, म सोधिहाल्छु त्यहाँ।
ए त्यस्तो हो। म यिनीहरू यसो चोक पानी परेपछिको दृश्य कति राम्रो हुन्छ देखाउँदै। हेलो छ्यामी, म तल। तपाईँ त आउनु मान्नुहुन्न। जुन तारा खसाइदिन्छ, कोही बोलीले फसाइदिन्छ, बोली ए गर्दा। यहाँ हेर्नु, अब तिज लागिसकेपछि चाहिँ यतिको चाहिँ हुनु पर्यो क्या टेलरहरूतिर। यहाँ हेर्नु,
ए हुन्छ, बढाउनु भएको जति छ बढाउन भइहाल्छ नि।
यहाँ हेर्नु, तिज स्पेसल ड्रेस आमा कस्तो खतरा खतरा छ देख्नुभयो।
ए हुन्छ, पठाइदिँदा पनि हुन्छ।
ए भ्याइ नभ्याइ छ पसलेहरूलाई के भन्नु र, होइन स्पन्दन?
हाम्रो त हालत छ हौ हालत।
होइन ठिक छ ठिक छ। अनि के म चाहिँ यहाँ भाउजूकोमा आएँ। यहाँ नङ काटेर आयौ?
गुड गर्ल
चाहिँ मलाई चिनेन हो, खै माया गरौँ। ओइ फेरि मामा आइ झ्याममा हानी भन्छु नि। ल आमा उँचो परेको छ, यता आइज न। Happy birthday to you mommy. Happy birthday रहेछ। कसको ह्याप्पी बर्थडे सानो? कसको? मम्मीको? यता हेर मान्छे।
सरप्राइज नै भएन नि, उता फ्रिजमा राखेको थियो, देखिहाल्यो नि, त्यही अगाडि बसेको थियो, देखिहाल्यो नि खोल्दा।
ए भाउजूलाई चाहिँ हिजो सरप्राइज दिएछ नि म बेगर। यो घरमा त म छुट्नु हुँदैन, यो त कसो नलुकाउनु है भाउजू, फेरि ओइ ओइ हुन्छ।
भइहाल्दैन यहाँ
के खाने रे? के खाने?
चम्चा निकालेर खानु बहिनी।
हेर्नु न हिजो बर्थडेको केक खै भाउजू
मिठो थियो केक, अहिलेसम्मकै राम्रो केक थियो है।
त्यस्तो मिठो थियो।
मिठो पनि थियो, राम्रो बिरामी भाइ र बहिनीको काम हो, कसले लिएर आयो थाहा भएन त पनि।
कसले पठाइदिएको यो केक चाहिँ? कितने माया, कितने माया
कितना प्यारो प्यार माया।
ए कितना प्यार, कितना प्यार।
हिजो चाहिँ भाउजूको बर्थडे थियो अनि म चाहिँ ज्वरो आएको थियो नि त, तपाईँहरूलाई चाहिँ मैले त्यो भिडियोहरू बनाएको छुइनँ, तपाईँहरूलाई थाहा भएन होला।
हजुर हजुर।
अनि म चाहिँ बिमारी थिएँ। ए अनि मैले चाहिँ फोन गरेर बोलाउँछन् होला, फोन आएको थाहा पाउँदिनँ होला।
नमस्कार। मेर्का के खान आऊ भन, मेर्का के खान आऊ भन,
भगवान्, उनीहरू सरप्राइज गरेछन्। म त भएँ
मेर्कालाई के खान आऊ भन।
मास्टर माइन्ड चाहिँ यहाँ कविता दिदी खै
जानुभयो
जानुभयो नि अघि जानु।
कहिले फेरि?
अघि मलाई मै आफै सरप्राइज।
भगवान् नसक्ने भए म यो कुदेको देखेर।
होइन, अब जाने बेला भयो होला कि।
ए दिदी त हुनुहुन्छ पो होला भनिरहेको थिएँ। अनि यस्तै भयो। अनि म यहाँदेखि घर जान्छु, अब त्योहरू भिडियोहरू बनाउँदिनँ। तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो दिन अनि यो क्लिपदेखि बिदा हुन चाहेँ।
धन्यवाद।
हस् त धन्यवाद, bye, take care, love you. आऊ तिमी पनि जङ्गली, लभ you. मेरो कर पक भन्दैछ
पक भन्छु लुकेर कति चाहिँ
के गर्नु, पक भन् कि नभन्न।
उसलाई केक दिएको उहाँ।